नमस्कार, सुनगाभा खबरमा म विनिताको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। स्थानीय तह कर्मचारी संघ नेपाल कर्णाली प्रदेशको प्रादेशिक भेला सुरु। संघीयता कार्यान्वयनका लागि कर्मचारीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड। 10 वर्षभित्र समृद्ध कर्णालीको निर्माण गर्ने नेताहरूको अठोट। भौतिक र सामाजिक पूर्वाधारको विकासमा केन्द्रित हुनुपर्नेमा जोड। नेपाल मगर संघ जिल्ला कार्य समिति सुर्खेतको 23औं जिल्ला सम्मेलन सम्पन्न। मगर समुदायलाई राजनीतिक, सामाजिक र शैक्षिक क्षेत्रमा जागरुक गर्नुपर्नेमा जोड। बालविवाहका कारण समाजमा थुप्रै समस्या बढ्दै। बालविवाह र यौन दुर्व्यवहारका घटना न्यूनीकरणका लागि अभियान सञ्चालन गरिने। कर्णाली प्रदेशबाट प्रतिनिधि सभा सदस्य शक्ति बस्नेत वन मन्त्रीमा चयन। बस्नेत यो क्षेत्रबाट तेस्रो पटक मन्त्री बन्नुभयो। अब खबर विस्तारमा। देशले संघीय संरचनाको अभ्यास गरिरहेका बेला कर्णाली प्रदेश देशकै सबैभन्दा गरिब प्रदेश भएकाले यो प्रदेशको आर्थिक समृद्धिका लागि स्थानीय तहका कर्मचारीहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा एक कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। शनिबार स्थानीय तह कर्मचारी संघ नेपाल कर्णाली प्रदेशको प्रथम प्रादेशिक भेलामा सहभागीहरूले यस क्षेत्रको आर्थिक समृद्धिका लागि स्थानीय तहका कर्मचारीहरूले अहम भूमिका खेल्नुपर्ने बताएका हुन्। उक्त कार्यक्रममा बोल्दै कर्णाली प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री खड्कबहादुर खत्रीले अहिले देशले संघीय संरचनाको अभ्यास गरिरहेको भन्दै कर्मचारी समायोजन प्रक्रिया चलिरहेको बेला कर्मचारीहरू स्थानीय तहमा जान नचाहेको प्रति दुःख व्यक्त गर्नुभयो। मन्त्री खत्रीले अहिले पनि कर्मचारीहरूले उचित पारिश्रमिक नपाएको भन्दै आगामी दिनहरूमा प्रदेश सरकारले कर्मचारीको लागि विशेष पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
तपाईहरुले स्थानीय तहमा पनि दिनुहोस्, प्रादेशिक सरकारलाई पनि दिनुहोस्, हामीले गर्न सक्ने कुराहरू त्यसको म तपाईँहरूलाई भनौँ अहिले प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। त्यो तरिकाले तपाईँहरू हाम्रो एउटा भनौँ कर्मचारी सङ्गठन, सङ्घ, निजामती सबै बसेर एउटा सुरुवात गर्ने एउटा अवसर पनि छ। अहिले रूपान्तर भएको छ, यो एउटा चुनौती पनि छ। मलाई लाग्छ 1-2 महिना कर्मचारी नआउँदैमा हाम्रो भत्किएर बिग्रिवाले छैन। अस्ति भुकुमा जाँदा पनि 8-9 महिना काठमाडौँ मान्छे बसेकै हो नि। यहाँ सुर्खेतमा बाढी आउँदा पनि अहिलेसम्म मान्छे पालाले बसेर बसेकै छैन मान्छे। मलाई लाग्छ तपाईँहरू पनि, मलाई लाग्छ खाना पुग्दैन तपाईँहरू तल 15,000ले खाना पुग्दैन। तपाईँ महँगो, तपाईँ होटेल आयो भने 400, कोठा भाडा चाहिँ 1500, गाडीमा गयो गाउँमा गयो यातायात गएको छ तपाईँ 1500। मलाई लाग्छ 3 चोटि आउन जानेमा ठिक्क भएको छ। त्यसैले यी कुराहरूको बारेमा पहिला अहिले जगमा टेकेर हिँड्ने बेला हामी एउटा नीति बनाउने थलोमा छौँ। सबैका कुरा सिक्नलाई म प्रादेशिक एउटा मन्त्री भए नाताले तपाईँहरूको कुरा पनि सुन्न पाएँ, तपाईँहरूले गर्न पाएँ भन्ने किसिमले म बसेको छु। अन्यथा मानेको कुरा जस्तै आफ्नो भए तल मान्छेले बोल्दा पनि मलाई लाग्छ बुझेको कुरा सबै विज्ञ छ भने त्यसको सुरुवात हामी गर्नुपर्छ।
त्यस्तै बेलामा बोल्दै स्थानीय तह कर्मचारी संघ नेपालका केन्द्रीय अध्यक्ष हरिकुमार श्रेष्ठले आगामी दिनहरूमा प्रदेश सरकार कर्मचारीमुखी हुनुपर्ने भन्दै स्थानीय तहको विकासको लागि सबैले आआफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने बताउनुभयो।
अब मुलुकले परिवर्तन चाहेको छ। आम जनताले को घाँस बाँस कपासको व्यवस्था हुनुपर्ने आवश्यकता छ। प्रदेश स्तरीय सरकार एकीकृत सरकारको भन्दा बलियो र सक्षम र जनतामुखी प्रदेश सरकार हुन्छ। हामी तपाईँहरूले नीति बनाउनुहोस्, सरकारका प्रतिनिधित्व गर्ने भने हामी त्यो नीति कार्यान्वयन गर्न तयार छौँ। र कर्मचारी राज्यको ढुकुटी वा जनताले तिरेको करबाट खाने हामी तलब खाने कर्मचारी हौँ। हामीले कुनै पनि हालतमा नचाहिँदो किसिमले काम गर्ने छैन भन्ने कुरो म विश्वास दिलाउन चाहन्छु।
कार्यक्रममा बोल्दै वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख देवकुमार सुवेदीले आफू राजनीतिक रूपमा निर्वाचित भए तापनि आफूले जहिले पनि पार्टीगत रूपमा भन्दा पनि स्थानीय तहको प्रमुखको रूपले हेर्ने भएको भन्दै कर्मचारीहरू राजनीतिक रूपमा जुनसुकै पार्टीमा आबद्ध भए तापनि कार्यशैलीमा राजनीतिलाई टाढा राख्नुपर्ने बताउनुभयो।
स्थानीय सरकारको प्रतिनिधि र तपाईँहरूसँग स्थानीय तहमा बसेर काम गरेका कारणले माटो चिनेको, ठाउँ चिनेको र रगत पसिना आफ्नो स्थानीय तहलाई बलियो बनाउने बेला, हिजो द्वन्द्वको बेला आफ्नो प्राण नभनेर वडा तहमा, गाउँ तहमा, बस्ती तहमा योजना सम्पन्न गर्ने कर्मचारीका विषयमा सबै स्थानीय निकायका प्रमुखहरूले, चाहे त्यो प्रदेश सरकार होस् चाहे सङ्घको सरकारलाई होस्, समूहगत रूपमा तपाईँहरूको धारणामा एकै ठाउँमा रहनुपर्छ भन्ने।
कुरा मैले चाहिँ एउटा मेरो व्यक्तिगत धारणा चाहिँ मैले यहाँ राख्न चाहेँ। स्थानीय तहका कर्मचारी साथीहरूले गरेको कुरा यदि केन्द्रकालाई राज्यले व्यवस्था गर्छ भने स्थानीय तहकालाई पनि राज्यले व्यवस्था गर्नुपर्छ। कोहीले कुलको पानी खाए, कोहीले मूलको पानी खाए, खान चाहिँ पानी खाएकै हुन्, त्यही आधारबाट अगाडि बढ्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
त्यस्तै गाउँपालिका महासंघ कर्णाली प्रदेशका संयोजक कविन्द्र कुमार केसीले देशमा संघीयता टिक्दैन भनेर केही समूहले गलत अफवाह फैलाएको भन्दै संघीयता कार्यान्वयनमा कर्मचारीको सबैभन्दा ठूलो योगदान रहेको बताउनुभयो। संयोजक केसीले स्थानीय तह कार्यान्वयन गर्दै गर्दा स्थानीय तहका जनप्रतिनिधि र कर्मचारी चुकेको खण्डमा समस्या उत्पन्न हुने उल्लेख गर्नुभयो।
सङ्घीयता टिक्दैन भन्ने नाममा जुन खालको अफवाह फिजाउँदै फेरि त्यही सत्ता, शक्ति र सम्मानलाई एकत्रित गर्ने जुन खालको प्रपञ्च अघोषित रूपमा हुँदैछ, यसलाई संरक्षण गर्ने कुरा र नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्ने सन्दर्भमा चाहे त्यो सरकार प्रमुख जुनसुकै तहको होस् वा त कर्मचारी, हामी सबै लाग्न जरुरी छ। त्यही अनुरूप मलाई लाग्छ यो पेसागत हितका निम्ति पनि स्थानीय तहका कर्मचारीहरू सङ्गठित हुने कुरा र आफ्नो हक हितलाई संरक्षण गर्ने गरी संस्थागत रूपमा अगाडि बढ्ने उद्देश्यका साथ सङ्गठनहरू निर्माण गर्ने हुन्छ र त्यही अनुरूप यसले अधिवेशन कर्णाली प्रदेशको अधिवेशन सुरु गर्दैछ र यसैका आधारमा यसले योजनाबद्ध रूपमा अगाडि बढ्न सकोस् भन्ने म यहाँको सामु राख्न चाहन्छु।
पेसागत हक अधिकार र सुरक्षाको लागि आधिकारिक ट्रेड युनियन सुदृढ एवं स्वायत्त स्थानीय सरकार मार्फत सुशासन प्रवर्धन भन्ने मूल नाराका साथ सञ्चालन भएको उक्त प्रादेशिक भेलाले प्रदेश स्तरीय नयाँ कार्य समिति चयन गर्नेछ। गरिब प्रदेशका रूपमा चिनिएको कर्णालीलाई 10 वर्षमै समृद्ध बनाउन सकिने नेता तथा विज्ञहरूले बताएका छन्। त्यसका लागि प्रदेशको प्राकृतिक स्रोत र जनशक्तिको उपयोग भौतिक र सामाजिक पूर्वाधारको विकासमा केन्द्रित हुनुपर्नेमा उनीहरूको जोड रहेको छ। प्रदेश सरकारले ललितपुरमा कर्णाली प्रदेशको विकास र समृद्धिको आधार विषयमा सरोकारवाला नेता तथा विज्ञहरूसँग छलफल आयोजना गरी समृद्धिको बहस सुरु गरिएको हो। विषय विज्ञहरू मार्फत प्रस्तुत विकासका आधार र योजना सहितका कार्यपत्रमाथि छलफल गरिएको थियो। उक्त बहसमा प्रदेशका मन्त्री, प्रदेश सभा सदस्य तथा विभिन्न क्षेत्रका सरोकारवालाहरूको सहभागिता रहेको थियो। कर्णाली प्रदेशका कृषि, पशु र भूमिको दिगो विकासका विषयमा डाक्टर सर्वराज खड्काले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उत्तरी क्षेत्र चरीचरणका लागि उपयुक्त भए पनि लगानी र उत्पादनमा चुनौती रहेको उहाँको भनाइरहेको छ। योगेन्द्र शाहीले ग्रामीण विकासको मोडेलका विषयमा कार्यपत्र प्रस्तुत गर्दै नमुना परियोजनाका रूपमा कार्यक्रम अगाडि बढाउँदा सहज हुने भन्दै एकीकृत विकासमा जोड दिनुपर्ने बताउनुभयो। त्यस्तै डाक्टर दिपेन्द्र रोकाएले कर्णाली विकासको खाका कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर प्रस्तुत गरेको कार्यपत्रमा सडक पूर्वाधार, ऊर्जा, पर्यटन, कृषि, मानव संसाधन र बस्ती विकासबारे उल्लेख रहेको छ। कर्णालीको स्वास्थ्यको अवस्था बारेमा डाक्टर अरुणा उप्रेती र जडीबुटी व्यवस्थापनका विषयमा कृष्ण पौडेलले कार्यपत्र प्रस्तुत गर्नुभएको हो। नन्दबहादुर सिंहले पर्यटन, वन र इन्दिरा पराजुलीले समसामयिक विकासका अवधारणा र विद्युतीय शासन तथा एमनाथ शर्माले दिगो विकासको लक्ष्य र कर्णाली प्रदेशबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नेपाल मगर संघ जिल्ला कार्य समिति सुर्खेतको 23औं जिल्ला सम्मेलन शनिबार वीरेन्द्रनगरमा सम्पन्न भएको छ। पहिचान सहितको संघीयता र मगरराज स्वायत्त प्रदेशको स्थापनाका लागि संविधान संशोधन, सामाजिक न्याय तथा पूर्ण समानुपातिक प्रतिनिधित्वको पक्षमा 23औं जिल्ला सम्मेलन भन्ने मूल नाराका साथ सम्मेलन सम्पन्न भएको छ। कार्यक्रममा नेपाल मगर संघ जिल्ला कार्य समिति सुर्खेतका अध्यक्ष दिलबहादुर बंशीले सुर्खेतमा अहिले पनि 70,000को हाराहारीमा मगर समुदायले बसोबास गरिरहेको भन्दै मगर समुदाय अहिले पनि राजनीतिक, सामाजिक, आर्थिक र शैक्षिक लगायतका क्षेत्रमा पछि परेको भन्दै संघले मगर समुदायको स्तर उन्नतिका लागि काम गरेको बताउनुभयो।
मगरहरूमा जनसङ्ख्याको हिसाबले धेरै ठुलो धेरै भएर पनि सुर्खेत जिल्लामा हेर्ने हो भने झन्डै 70,000 मगरहरू भएको भए पनि तर आर्थिक हिसाबले, शैक्षिक हिसाबले, हैन, राजनीतिक हिसाबले जुनै क्षेत्रमा पनि यी क्षेत्रहरूमा कमजोरी महसुस भएको हुनाले यहाँहरूलाई मगरहरूलाई कसरी माथि लान सकिन्छ, कसरी चेतना दिन सकिन्छ, कसरी शैक्षिक चेतना दिन सकिन्छ र विभिन्न चेतनाहरू कसरी दिन सकिन्छ भन्ने उद्देश्यले हामीले यो जिल्ला सम्मेलन गरेको हो।
कार्यक्रममा नेपाल मगर संघका केन्द्रीय सदस्य खगेन्द्र पुन, नेपाल मगर संघ जिल्ला कार्य समिति सुर्खेतका संस्थापक अध्यक्ष जहर सिंह थापा, आदिवासी जनजाति महासंघ सुर्खेतका अध्यक्ष पञ्चा सिंह रोकाई लगायतको उपस्थिति रहेको थियो। बालविवाहका कारण समाजमा थुप्रै समस्या आएको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। शनिबार वीरेन्द्रनगरमा युनिक नेपाल च्याम्पियन संस्थाले आयोजना गरेको कार्यक्रमका सहभागीहरूले यस्तो बताएका हुन्। बालविवाहले महिलाको पाठीघर खस्ने समस्या बढेको, समाजमा छोडपत्र गर्ने अवस्थामा व्यापकता ल्याएको जस्ता समस्याहरू आएको जिल्ला समन्वय समितिका संयोजक छविलाल सिगदेलले बताउनुभयो। बालविवाहकै कारणले 14 वर्षमा विवाह गर्ने र उमेर बढाएर नागरिकता लिने कार्य समेत डरलाग्दो रूपमा बढेको उहाँको भनाइ थियो। समाजमा देह व्यापार, बहुविवाह, यौन दुर्व्यवहारका घटना न्यूनीकरणका लागि संस्थाले अभियान सुरु गरेको र उक्त अभियानले समाज रूपान्तरणमा सहयोग पुग्ने अपेक्षा रहेको बताउनुभयो। कार्यक्रममा नेकपा एमालेका अमृत विशी, नेपाली कांग्रेसका कीर्तिराज जोशी लगायतले विभिन्न विषयमा आफ्नो सुझाव दिएका थिए। कार्यक्रममा युनिक नेपालकी सहसंयोजक तथा अधिवक्ता गीता कोइरालाले समुदायमा रहेका विभिन्न 15वटा मुद्दाहरू प्रस्तुत गर्नुभएको थियो। कोइरालाका अनुसार छलफल गरिएका बुँदाहरूमध्ये छनौट गरेर उक्त समस्या न्यूनीकरणका लागि अभियान समेत चलाइने भएको छ। कर्णाली प्रदेशबाट एकमात्र मन्त्रीको रूपमा जाजरकोटबाट प्रतिनिधि सभा सदस्य निर्वाचित शक्ति बस्नेत मन्त्री बन्नु भएको छ। यसअघि कर्णाली प्रदेशबाट जनार्दन शर्मा प्रभाकर र शक्ति बस्नेत दुईजनाको मन्त्री बन्ने चर्चा भए पनि अन्तिम समयमा आएर बस्नेत मात्र मन्त्री बन्नु भएको छ। उहाँले वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। मन्त्री बस्नेतले पदभार ग्रहण गरिसक्नु भएको छ। विक्रम सम्वत 2028 वैशाख 1 गते जाजरकोटको कालेगाउँमा जन्मनुभएका मन्त्री बस्नेत यसअघि गृह र स्वास्थ्य मन्त्री भइसक्नु भएको छ। उहाँ अहिले तेस्रो पटक मन्त्री बन्नुभएको हो। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। स्थानीय तह कर्मचारी संघ नेपाल कर्णाली प्रदेशको प्रादेशिक भेला सुरु। संघीयता कार्यान्वयनका लागि कर्मचारीले महत्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड। 10 वर्षभित्र समृद्ध कर्णालीको निर्माण गर्ने नेताहरूको अठोट। भौतिक र सामाजिक पूर्वाधारको विकासमा केन्द्रित हुनुपर्नेमा जोड। नेपाल मगर संघ जिल्ला कार्य समिति सुर्खेतको 23औं जिल्ला सम्मेलन सम्पन्न। मगर समुदायलाई राजनीतिक, सामाजिक र शैक्षिक क्षेत्रमा जागरुक गर्नुपर्नेमा जोड। बालविवाहका कारण समाजमा थुप्रै समस्या बढ्दै। बालविवाह र यौन दुर्व्यवहारका घटना न्यूनीकरणका लागि अभियान सञ्चालन गरिने। कर्णाली प्रदेशबाट प्रतिनिधि सभा सदस्य शक्ति बस्नेत वन मन्त्रीमा चयन। बस्नेत यो क्षेत्रबाट तेस्रो पटक मन्त्री बन्नुभयो। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म विनिता बोगटी पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।